येशू ख्रीष्टको नाममा सबैजनालाई जयमसिह। मलाई यो समय दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। साथै मलाई यो समय दिनुभएको लागि आदरणीय गुरुबालाई पनि धन्यवाद दिँदछु। आज मैले हजुरहरूको माझमा फेरि परमेश्वरको वचन लिएर आउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, आउनुहोस् हामी आजको वचनलाई सुरु गर्नेछौँ। हामी प्राचीन समयलाई हेर्छौँ भने त्यहाँ चाहिँ दास प्रथाको चाहिँ प्रचलन थियो। अनि एउटा धनी मानिसले चाहिँ एउटा गरिबलाई चाहिँ आफ्नो दास बनाएर किन्ने चाहिँ प्रचलन चाहिँ हामी पाउँदछौँ। अनि त्यो समयमा चाहिँ जुन त्यो किनिएको व्यक्ति छ त्यो व्यक्तिले चाहिँ आफू अब बेचेर गएपछि जुन मालिकले लगेको हुन्छ मालिकले भनेअनुसार गर्नुपर्ने हुन्थ्यो। अनि जुन रकममा चाहिँ मालिकले चाहिँ त्यो व्यक्तिलाई किनेर लगेको छ अनि त्यो दासले त्यो रकम चुक्ता नगरुन्जेलसम्म चाहिँ आफ्नो मालिकको काम पुरा गरिरहनु पर्ने, मालिकको निम्ति काम गरिरहनु पर्ने प्रथा हामी पाउँदछौँ। अनि यदि त्यो मालिकको त्यो ऋण जुन उसले किनेर लगेको छ त्यो व्यक्तिले तिर्न नसकेमा चाहिँ उसको आफ्नै छोरा अर्थात् नाति पनि त्यो चुक्ता गर्नको लागि दासी बन्नुपर्ने प्रथा पनि हामीले देख्छौँ। त्यस्तै आज हामी पनि के त्यस्तै दासत्वमा त छैनौँ? आज हामी आफैले विचार गर्नुपर्ने समय आएको छ कि हामी दासत्वमा छौँ कि हामी स्वतन्त्र भएका छौँ। आज हामीले विचार गर्नुपर्ने बेला भएको छ। अनि यो विषयमा आज मैले हजुरहरूको माझमा केही कुराहरू सेयर गर्नेछु। आउनुहोस् हामी यसको लागि गलाती 5:1-6 पदसम्मलाई हामी हेर्नेछौँ। म यहाँ हजुरहरूको माझमा पढ्नेछु। यहाँ गलाती 5:1-6 सम्म यसरी लेखिएको छ। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। म पावलले नै तिमीहरूलाई भन्दछु, तिमीहरूले खतना लियौ भने ख्रीष्टबाट तिमीलाई कुनै फाइदा हुने छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकताको आशाको प्रतीक्षा गर्छौँ। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ र सुनाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। यो गलातीको पत्र प्रेरित पावलले सम्भवतः इस्वी सम्म 54 देखि 56 सम्म गलातीका विश्वासीहरूलाई लेखेका हुन्। अनि त्यो ठाउँ चाहिँ जुन अहिले हालको चाहिँ टर्की देशमा पर्दछ, अनि त्यो ठाउँमा चाहिँ गलातियामा चाहिँ व्यवस्थाद्वारा पनि मानिसहरूले मुक्ति पाउन सक्छन् भन्ने यहुदीहरूले फैलाएको झुटो शिक्षा विरुद्ध चाहिँ पावलले चाहिँ मुक्ति चाहिँ येशू ख्रीष्टमा गरेको विश्वासद्वारा अनुग्रहबाट प्राप्त हुन्छ भनेर बताउँदै अनि व्यवस्थाका कामहरूद्वारा होइन भनेर पावलले बताएका छन्। अनि त्यस्तै गलाती 3:11 अनुसार धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भन्ने कुरा बताउँदै पावलले गलातीका विश्वासीहरूलाई चाहिँ यो गलातीको पत्र चाहिँ लेखेका हुन्। गलाती 3 र 4 अध्यायमा छलफल गरेको सत्यहरूको प्रतिक्रियामा क्रिस्चियनहरूले कसरी जीवन जिउने भन्ने बारेमा पावलले यहाँ बताएका छन्। अनि पावलले गलाती 5 त्यहाँ चाहिँ चेतावनी दिएका छन् कि गलातीका विश्वासीहरू चाहिँ शरीर अनुसार होइन, शरीर अनुसार चल्नुभन्दा पनि आत्मामा हिँड्नमा चाहिँ ध्यान केन्द्रित गर्न आवश्यक छ भन्ने कुरा चाहिँ पावलले बताएका छन्। गलातीमा भएको अन्य जाति मण्डली स्थापना गर्ने बित्तिकै त्यहाँ चाहिँ यहुदी विश्वासीहरू आएर चाहिँ झुटो शिक्षा फैलाएका छन्। जुन पावलले शिक्षा दिएको थियो त्यो मण्डलीमा, त्यो ठाउँमा कि अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसको उद्धार हुन्छ, तर त्यो यहुदी विश्वासीहरूले आएर त्यो पावलले सिकाएको शिक्षाको विरुद्धमा चाहिँ उनीहरूले चाहिँ के भनेर सिकाए त भन्दा तिमीहरूले चाहिँ खतना गर्नुपर्छ, मुक्ति पाउन परमेश्वरको अनुग्रहले पुग्दैन अनि मोशाको व्यवस्था पालन गर्नुपर्छ भनेर उनीहरूले चाहिँ सिकाउँदै थिए। अनि पावलले ती झुटा शिक्षालाई सच्याउन र गलातीहरूलाई तिमीहरू आत्माको निर्देशनमा चल्नुपर्छ भन्ने कुरा सम्झाउनको निम्ति चाहिँ यो पत्र लेखेका हुन्। अनि गलातीको पत्रको मुख्य विषयवस्तु चाहिँ रहेको छ मुक्ति येशू ख्रीष्टमा विश्वास गरेर मात्र आउँछ, न कि व्यवस्था पालन गरेर। त्यसैले आज यो वचन गलातीका मण्डलीहरूमा जति खाँचो थियो आज तपाईँ र हामीलाई पनि त्यति नै खाँचो छ कि हामी पनि यो वचन हामीलाई पनि त्यति नै खाँचो छ। हजुरहरूकोमा आज मैले यो वचन ल्याएको छु, चारवटा बुँदामा प्रस्तुत गर्नेछु। मेरो पहिलो बुँदा रहेको छ ख्रीष्टमा विश्वास गर्नेहरू स्वतन्त्र छन्। यो चाहिँ गलाती 5:1 पदबाट लिएको छ। ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ स्वतन्त्र छन्। अब हामी हेर्नेछौँ ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ कसरी स्वतन्त्र हुन्छन् त। त्यसैले मेरो आजको वचनको शीर्षक चाहिँ रहेको छ ख्रीष्टमा स्वतन्त्रता। मेरो पहिलो बुँदामा रहेको छ ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ स्वतन्त्र हुन्छन्। स्वतन्त्रता भन्नाले चाहिँ कुनै पनि बाधा बिना चाहिँ सोच्ने बोल्ने शक्ति वा अधिकारलाई चाहिँ जनाउँदछ। अनि वास्तविकतामा परमेश्वरको राज्यमा चाहिँ स्वतन्त्रता भन्नाले चाहिँ आफैलाई बचाउनको निम्ति व्यवस्था पालन गर्नु होइन र आफूलाई खुसी बनाउनको निम्ति सेवा गर्नु पनि होइन, तर परमेश्वरको इच्छाअनुसार कार्य गर्ने शक्ति अधिकारलाई नै हामी वास्तविक रूपमा परमेश्वरको राज्यमा स्वतन्त्रता भनेर भन्दछौँ। किनभने परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बाँच्न, उहाँलाई प्रेम गर्न र उहाँले हामीलाई गर्नुभएको प्रेमको रूपमा हामीले आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नको निम्ति बनाउनु भएको हो। येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुभयो नै यो नै साँचो स्वतन्त्रताको अर्थ हो। प्रभु येशूले मत्ती 5:17 भन्नुभयो, म व्यवस्था रद्द गर्न होइन तर पालन गर्न आएँ। उहाँ हामीलाई व्यवस्थाबाट स्वतन्त्र गर्नको निम्ति आउनुभएको छ। उहाँले सम्पूर्ण व्यवस्था पुरा गर्नुभयो र ख्रीष्ट मर्नुहुँदा चाहिँ व्यवस्था चाहिँ पुरा भएको छ र ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ स्वतन्त्र छन् भन्ने कुरा बताउँदै पावलले चाहिँ गलातीहरूलाई यो पुस्तक चाहिँ लेखेका छन्। र ख्रीष्टमा अनि यो बताउनुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दा पावलले चाहिँ यो बताएका छन्, किन त भन्दा त्यहाँ भएको मण्डलीहरूलाई चाहिँ ख्रीष्टको मुक्तिदाताको आवश्यकता औँलाउनको निम्ति चाहिँ पावलले चाहिँ बताएका छन्। अनि तिनीहरूलाई ख्रीष्टतर्फ लैजानको निम्ति पनि पावलले गलातीहरूलाई यो बताएका छन्। गलाती 3:24-26 हामी हेर्छौँ भने हामीलाई धर्मी ठहराउनको निम्ति व्यवस्थालाई चाहिँ एउटा संरक्षक भई ख्रीष्टसम्म डोर्याउने जिम्मा चाहिँ दिएको थियो। तर अब हामी संरक्षकको अधीनमा छैनौँ, किनकि विश्वासद्वारा हामी ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौँ। त्यसैले ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ स्वतन्त्र छन्। जब प्रभु येशू आउनुभएको थिएन त्यो समयमा चाहिँ हामीलाई व्यवस्था दिएको थियो कि हामीलाई चाहिँ धर्मी ठहराउन चाहिँ हाम्रो संरक्षकको रूपमा हामीलाई ख्रीष्टतर्फ डोर्याउनको निम्ति चाहिँ हामीलाई व्यवस्था दिएको थियो। तर जब प्रभु येशू आइसक्नु भएपछि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भने हामी परमेश्वरका सन्तान हौँ र हामी चाहिँ स्वतन्त्र भएका छौँ। अब हामी चाहिँ व्यवस्थाको अधीनमा छैनौँ। यहाँ चाहिँ दुईवटा मार्गहरू चाहिँ हामी पाउँदछौँ। एउटा मार्ग रहेको छ येशू ख्रीष्टमा विश्वास गर्नु र दोस्रो चाहिँ रहेको छ व्यवस्थाको पालन गरेर येशू ख्रीष्टमा आफ्नो बाटो कमाउनु। तर पावलले यहाँ दोस्रो मार्गलाई चाहिँ आशाहीन भनेका छन्, किनभने उहाँ येशू मात्र हुनुहुन्छ जसले हामीलाई चाहिँ स्वतन्त्रता दिनुहुन्छ। व्यवस्थाले कहिले पनि हामीलाई स्वतन्त्रता दिँदैन, किनभने गलाती 3:10 भन्दछ कि व्यवस्थाका काममा भर पर्नेहरू चाहिँ सबै श्रापित हुन्छन् भनेर चाहिँ भन्दछ। यदि हामी व्यवस्था पालन गरेर परमेश्वरमा स्वतन्त्रता प्राप्त गर्न चाहन्छौँ, अर्थात् हामी व्यवस्था पालन गरेर परमेश्वरमा धर्मी ठहरिन चाहन्छौँ भने त्यो चाहिँ असम्भव छ, किनभने हामी कहिले पनि सम्पूर्ण रूपले चाहिँ व्यवस्था पालन गर्न सक्दैनौँ। जति पनि नियमहरू दिएको छ त्यो नियमहरूलाई चाहिँ हामी पुरा गर्न सक्दैनौँ, किनभने हामी कमजोर छौँ, हामी पापी छौँ अनि हामी सम्पूर्ण व्यवस्था पालन गर्न सक्दैनौँ। जब हामी सबै आज्ञाहरू पालन गर्न सक्दैनौँ भने व्यवस्थाले हामीलाई चाहिँ दोषी ठहराउँछ। त्यसैले येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरू चाहिँ स्वतन्त्र छन्। ख्रीष्ट येशू आउन अघि व्यवस्थाको अधीनमा हामी थियौँ, तर पावलले गलाती 1:3-4 बताउँछन् कि प्रभु येशूले हामीलाई यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनुभएको छ। छुटकारा दिनको निम्ति हाम्रा पापका निम्ति चाहिँ उहाँले चाहिँ आफैलाई बलिदानको रूपमा चाहिँ दिनुभएको छ। अनि गलाती 3:13 अनुसार चाहिँ येशू ख्रीष्टले सराप बनेर हामीलाई व्यवस्थाको सरापबाट चाहिँ मोल तिरेर छुटाउनु भएको छ। यसरी ख्रीष्टले स्वतन्त्रताको लागि हामी सबैलाई चाहिँ स्वतन्त्र गर्नुभएको छ र त्यो स्वतन्त्रताको सुरक्षा गर्नुहुने चाहिँ प्रभु येशू स्वयं हुनुहुन्छ। हामी आफ्नो शक्तिले त्यो स्वतन्त्रतालाई सुरक्षा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा प्रभु येशूले जुन त्यो उहाँले हामीलाई दिनुभएको स्वतन्त्रता छ त्यो स्वतन्त्रतालाई चाहिँ उहाँ आफैले सुरक्षा दिनुहुन्छ। त्यस कारणले गर्दा अब फेरि हामी त्यही दासत्वमा गएर चाहिँ हामी अल्मलिएर बस्नु हुँदैन, जुन चाहिँ एकदमै भारी र बोझिलो छ। त्यसबाट हामी मुक्त भएका छौँ, जसले हामीलाई आफ्नो नियन्त्रणमा राख्दछ। अब ती सबैबाट हामीले छुटकारा पाएका छौँ। त्यसैले हामी ख्रीष्टको स्वतन्त्रतामा दरिलो भएर चाहिँ खडा हुनुपर्दछ। एकपल्ट जब हामी उठिसक्यौँ भने अब हामी चाहिँ धर्मराउनु हुनुहुँदैन र सिधै हामी चाहिँ खडा भएर चाहिँ ख्रीष्टको स्वतन्त्रतामा चाहिँ हामी खडा हुनु पर्दछ। त्यस्तै गरी मेरो दोस्रो बुँदामा रहेको छ व्यवस्थाको अधीनमा रहनेले ख्रीष्टको अनुग्रह गुमाउँदछ। यो चाहिँ 2 देखि 4 पदसम्म लिएको छ कि व्यवस्थाको अधीनमा रहनेले चाहिँ ख्रीष्टको अनुग्रह गुमाउँछ। यहाँ पावलले आफू गलातीहरूलाई उनीहरू गलातीहरूको आत्मिक बुवा भएको हैसियतले चाहिँ पावलले चाहिँ यहाँ बोलिरहेका छन्। पावलले भनेको कुराबाट, पावलले जुन यो 2 देखि 4 पदमा भनेका छन्, यो कुराबाट हामी यो सोच्न सक्छौँ कि खतना गर्नु भनेको चाहिँ एउटा नराम्रो कुरा, हामी कसैले पनि खतना गर्नु हुँदैन। तर यो सोचाइ चाहिँ एकदमै गलत हो, किनभने रोमी 2:25 बताउँदछ कि यदि कसैले व्यवस्था पालन गर्छ भने उसलाई खतनाबाट लाभ हुन्छ र खतना गर्नु नराम्रो कुरा पनि होइन, किनभने खतना चाहिँ परमेश्वरले दिनुभएको विधि हो। परमेश्वरले अब्राहमलाई उत्पत्ति 17:10-14 हामी हेर्छौँ भने परमेश्वरले परमेश्वर र यहुदी जातिको करारको भौतिक चिन्हको रूपमा चाहिँ खतना गर्नको निम्ति चाहिँ आज्ञा दिनुभएको छ। अब्राहमको परिवार अनि अब्राहमका दासलाई समेत परमेश्वरले त्यहाँ खतना गर्नको निम्ति चाहिँ आज्ञा दिनुभएको छ। अनि यो खतना चाहिँ परमेश्वर र अब्राहम र उनको परिवारसँगको चाहिँ आत्मिक चिन्ह हो। अनि उनीहरूको चाहिँ अनि पुस्ता पुस्तासम्म आत्मिक भ्रष्टताबाट बचाउने तरिकाको रूपमा चाहिँ यो खतनाको चिन्ह चाहिँ त्यहाँ दिएको छ। यसमा चाहिँ परमेश्वरले सबै पुरुष बच्चालाई चाहिँ खतना गर्नको निम्ति चाहिँ आज्ञा दिनुभयो, तर त्यसको मुख्य उद्देश्य भनेको उद्धारको लागि थिएन।
पुरानो नियममा खतनाको प्रचलन भए पनि जब मण्डलीको प्रारम्भिक दिनदेखि नै इसाईहरूले खतना गर्न आवश्यक छैन, किनभने प्रभु येशू ख्रीष्टले व्यवस्थाबाट मुक्त गर्न आफूलाई दिनुभएको छ। हामीलाई व्यवस्थाबाट मुक्त गर्नको निम्ति चाहिँ उहाँले आफूलाई दिनुभएको छ भने चाहिँ हामी स्वतन्त्र भएका छौँ। हामी चाहिँ ख्रीष्टको अनुग्रहमा चाहिँ हामी जिउनु पर्दछ। तर खतना त्यति बेला खराब कुरा बन्छ जब हामी खतनालाई व्यवस्थाद्वारा धर्मी ठहरिने माध्यमको रूपमा प्रयोग गर्छौँ। त्यसपछि एउटा समस्या बन्छ, किनकि हामी सम्पूर्ण रूपले व्यवस्था पालन गर्न सक्दैनौँ। जब हामी सम्पूर्ण रूपले व्यवस्था पालन गर्न सक्दैनौँ भने चाहिँ हामी चाहिँ धर्मी ठहरिने माध्यमको रूपमा प्रयोग गर्नु चाहिँ यो एउटा चाहिँ समस्या बन्न जान्छ। 4 पदमा पाउलको भनाइले खतनालाई धर्मी ठहराउने माध्यमको रूपमा उल्लेख गर्छन्, तर रोमी 3:28 बताउँदछ कि व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ। यदि कसै व्यक्तिले चाहिँ व्यवस्था पालन गर्दैन तर येशू ख्रीष्टमा चाहिँ उसले विश्वास गर्छ भने त्यो विश्वासद्वारा चाहिँ त्यो व्यक्ति चाहिँ धर्मी ठहरिन्छ। हामीले ती सम्पूर्ण व्यवस्था पालन गर्न नसक्ने भएकोले जसै हामी ख्रीष्टमा विश्वास गर्छौँ हामीले उहाँको अनुग्रह प्राप्त गर्दछौँ। यदि हामी म व्यवस्था पालन गरेर येशू ख्रीष्टको अनुग्रह प्राप्त गर्न चाहन्छु भनेर भन्छौँ भने हामी चाहिँ त्यो प्राप्त गर्न सक्दैनौँ, किनभने हामी सम्पूर्ण व्यवस्था कहिले पनि पालन गर्न सक्दैनौँ। हामी पुरानो नियम हेर्छौँ भने कति धेरै नियम छ अनि ती सम्पूर्ण नियमहरूलाई चाहिँ हामी पालन गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हामीले चाहिँ जब सक्दैनौँ भने हामीले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास गर्नुपर्ने हुन्छ, किनभने येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति आफूलाई दिनुभएको छ। अनि जसै हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने उहाँले चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ। गलातियाका मानिसहरूले अनुग्रहमा धर्मी ठहरिएर उद्धार पाइसकेका थिए, तर पनि उनीहरू अहिलेको समयमा चाहिँ व्यवस्था अर्थात् धर्मी ठहरिनको निम्ति चाहिँ आफ्नो काम र प्रयत्नहरूमा चाहिँ भर पर्न थालेका थिए। त्यसैले पावलले उनीहरूलाई चेतावनी दिन्छन् कि तिमीहरू जो परमेश्वरको अनुग्रहमा धर्मी ठहरिएका र उद्धार प्राप्त गरेका छौ, यदि तिमीहरू फेरि धर्मी ठहरिने माध्यमको रूपमा व्यवस्थालाई पालन गर्न चाहन्छौ भने तिमीहरूलाई चाहिँ ख्रीष्टबाट कुनै पनि फाइदा हुने छैन। धार्मिकता, पवित्र आत्मा, आत्मिक जीवन जुन ख्रीष्टमा पाइन्छ त्यो सबै तिमीहरूले गुमाउनेछौ, किनकि सम्पूर्ण आत्मिक आशिषको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि जसले ख्रीष्टलाई इन्कार गरेर चाहिँ व्यवस्था पालन गर्नतिर ऊ लाग्छ भने उसले चाहिँ व्यवस्था पालन गरे बापत प्रतिफल त पाउँछ होला, तर उसले येशू ख्रीष्टबाट पाउने अनुग्रह चाहिँ प्राप्त गर्न सक्दैन। 3 पदमा पावलले चेतावनी दिन्छन् कि जसले खतना गर्छ उसले आफैलाई व्यवस्थाको जुवामुनि राख्छ, किनकि उद्धारको निम्ति व्यवस्थामा भर पर्ने हो भने एउटा मात्र विधि होइन, तर व्यवस्थाको सम्पूर्ण नियम चाहिँ पालन गर्नुपर्ने हुन्छ। यदि कुनै एउटा व्यक्ति चाहिँ आफू व्यवस्थाको अधीनमा रहेर चाहिँ धर्मी ठहरिन चाहन्छ भने उसले व्यवस्थाको चाहिँ सम्पूर्ण नियम चाहिँ पालन गर्नुपर्ने हुन्छ। त्यसको सट्टामा व्यवस्थापन पालन गर्ने आफ्नै क्षमतामा चाहिँ ऊ भर पर्छ। फलस्वरूप उसले आफूलाई चाहिँ, जुन व्यक्तिले चाहिँ आफूलाई चाहिँ म व्यवस्था पालन गरेर धर्मी ठहरिन चाहन्छु भन्छ, उसले चाहिँ आफूले चाहिँ ख्रीष्ट नै मुक्तिदाता हो भनेर स्वीकार गर्न चाहिँ उसले सक्दैन। उसले चाहिँ त्योबाट आफूलाई चाहिँ अलग राखेको हुन्छ। पावलका अनुसार व्यवस्थाबाट धर्मी हुन खोज्नु भनेको चाहिँ एउटा मूर्खता हो, किनकि कसैले पनि दिएको सम्पूर्ण व्यवस्था चाहिँ पालन गर्न सक्दैन। अनि धेरैको यो प्रश्न हुन्छ कि के खतना र विश्वास भनेको चाहिँ उस्तै उत्तिकै जत्तिकै काम होइन र खतना जतिको काम हो विश्वास पनि त्यतिकै काम हो भन्ने कुरा चाहिँ कति मानिसहरूको मनमा चाहिँ यो प्रश्न उठ्छ। यसको जवाब चाहिँ रोमी 4:4-5 पाइन्छ। यहाँ चाहिँ यसरी लेखिएको छ, अब काम गर्नेलाई उसको ज्याला उपहारको रूपमा होइन तर दायित्वको रूपमा दिन्छ। यदि कसै व्यक्तिले काम गर्छ भने, एउटा कामदार छ उसले काम गर्छ भने उसले चाहिँ आफ्नो ज्याला प्राप्त गर्ने उसको चाहिँ अधिकार हुन्छ अनि उसको मालिकले पनि उसलाई चाहिँ ज्याला दिनुपर्ने हुन्छ, किनभने त्यो मालिकको चाहिँ दायित्व हो। तर यदि कसैले कुनै कामदारले कामै गरेको छैन तर मालिकले उसलाई चाहिँ मालिकले दिनुपर्ने ज्याला दिनुपर्ने दायित्व पनि हुँदैन अनि कामदारले पनि माग्न मलाई ज्याला दिनुहोस् भनेर माग्ने त्यहाँ कुनै पनि अधिकार हुँदैन। तर यदि कामै गरेको छैन तर मालिकले त्यहाँ चाहिँ ज्याला दिएको हुन्छ भने त्यो चाहिँ अनुग्रहको रूपमा चाहिँ दिएको हो। खतना पनि त्यस्तै हो। खतना भनेको हामी एउटा जस्तै काम गर्ने कामदारको रूपमा चाहिँ लिन सक्छौँ। खतनाको लागि चाहिँ हामी त्यसरी चाहिँ लिन सक्छौँ, जसलाई चाहिँ काम गर्यो भने चाहिँ ज्याला दिनुपर्ने हुन्छ। त्यस्तै खतना अनुसार चाहिँ अनि व्यवस्था पालन गर्नेले चाहिँ नियम पालन गरेको हुन्छ भने उसले चाहिँ त्यो नियम पालन गरे बापत चाहिँ प्रतिफल प्राप्त गर्नुपर्ने हुन्छ। तर यदि कसैले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्छ, व्यवस्था पालन गर्दैन, ख्रीष्ट येशूमा विश्वास गर्छ भने चाहिँ प्रभु येशू ख्रीष्टले दिने अनुग्रह चाहिँ उसले प्राप्त गर्छ। तर जुन व्यवस्था पालन गर्नेछ उसले चाहिँ प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ प्राप्त गर्न सक्दैन, किनभने कामदारले काम नगरी ज्याला पाउँछ भने त्यो चाहिँ उसको मालिकको चाहिँ स्वेच्छाले चाहिँ दिएको हुन्छ। त्यस्तै जसले काम गर्दैन बरु धर्मी ठहरिनलाई परमेश्वरमा विश्वास गर्छ भने उसको विश्वास चाहिँ धार्मिकताको रूपमा चाहिँ गणना गरिन्छ। परमेश्वरको निगाहबाट इनाम प्राप्त गर्छ र ऊ धर्मी ठहरिन्छ। जस्तै अब्राहम पनि विश्वासद्वारा धर्मी ठहरिएका छन्। त्यसैले खतना भनेको एउटा ज्याला पाउने काम जस्तो, उसको मालिकले उसलाई दिन्छन् र उसले आफ्नो मालिकबाट अनुग्रह पाउँदैन, किनभने एउटा काम गर्नेले काम गरेर आफ्नो ज्याला पाएको हुन्छ, तर उसले काम गरे बापत प्रतिफल पाए, तर उसले चाहिँ अनुग्रह पाएको हुँदैन। तर एउटा कामदारले कामै गर्दैन, तर मालिकले उसलाई ज्याला दिएको हुन्छ भने त्यो चाहिँ उसले अनुग्रहको रूपमा चाहिँ प्राप्त गरेको हो। त्यस्तै धर्मी ठहराउने परमेश्वरमाथि राखेको विश्वासले चाहिँ परमेश्वरबाट चाहिँ अनुग्रह प्राप्त गर्दछ। गलाती 2:21 पावल बताउँछन् कि व्यवस्थाद्वारा मानिस धर्मी ठहरिन भए त ख्रीष्ट येशू व्यर्थैमा मर्नुभयो। ख्रीष्टमा विश्वास बिना व्यवस्था मानेर कसैले पनि उद्धार पाउने भए ख्रीष्ट यस संसारमा आएर हाम्रा निम्ति मर्नुपर्ने कुनै पनि कारण छैन, जबकि उहाँले त्यो गर्नुभयो। येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुभयो, मर्नुभयो, उहाँले व्यवस्थालाई पुरा गर्नुभयो अनि आज हामीलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको छ र हामी स्वतन्त्र भएका छौँ। अनि हामीले चाहिँ येशू ख्रीष्टमा चाहिँ हामीले विश्वास गर्नुपर्छ र हामीले उहाँको अनुग्रह चाहिँ प्राप्त गर्न सक्दछौँ। त्यसैले गर्दा ख्रीष्टको मार्ग नै सही मार्ग हो, ख्रीष्टको मार्ग नै आत्माको मार्ग हुनेछ र विश्वासको मार्ग हुनेछ। त्यसैले ख्रीष्ट र विश्वास दुवैबाट उद्धार पाउने होइन, तर ख्रीष्टमा राखिएको विश्वासद्वारा मात्र हामीले उद्धार पाउँछौँ। त्यसैले त्यो व्यवस्थाको अधीनमा रहन्छ भने, यदि कोही चाहिँ व्यवस्थाको अधीनमा रहन्छ भने उसले ख्रीष्टबाट पाउने अनुग्रह चाहिँ प्राप्त गर्दैन। त्यसै गरी मेरो तेस्रो बुँदामा रहेको छ विश्वासद्वारा धार्मिकताको आशा प्राप्त हुन्छ। यो चाहिँ 5 पदबाट लिएको छ। हामी विश्वासीहरू विश्वासद्वारा ख्रीष्टमा छौँ र परमेश्वरको आत्मा हामीहरूसँग हुनुहुन्छ। पवित्र आत्मा हाम्रो मनमा बास बस्नु भएको छ र परमेश्वरको अनुग्रहले गर्दा हामी परमेश्वरमा निरन्तर रूपमा विश्वास गरिरहन सक्छौँ। साथै हामी एक दिन यो आशामा छौँ कि परमेश्वरको धार्मिकता पुरा भएको देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आशामा छौँ। हामी आत्माद्वारा विश्वासद्वारा धार्मिकताको आशामा उत्सुकता साथ पर्खिरहेका छौँ। हामी न्यायको दिनको पर्खाइमा छौँ जब परमेश्वरले येशू ख्रीष्टमा विश्वास गरेको कारण धर्मी घोषित गर्नुहुनेछ। हामी बस एक व्यक्तिको पर्खाइमा छौँ, उहाँ हुनुहुन्छ येशू ख्रीष्ट, अनि हाम्रो आशा उहाँमै नै छ र त्यो आशा विश्वासद्वारा प्राप्त हुन्छ, कामद्वारा होइन। यदि कसैले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ भने ऊ विश्वास गरेको कारण गर्दा चाहिँ ऊ चाहिँ धर्मी ठहरिन्छ। अनि यो कुरा चाहिँ हामी आशा गर्दछौँ। तर यदि कुनै व्यक्तिले काम गरेको छ भने कामद्वारा चाहिँ मैले चाहिँ अनुग्रह, परमेश्वरको अनुग्रह प्राप्त गर्छु, म चाहिँ धर्मी ठहरिन्छु भनेर चाहिँ त्यो कुरा चाहिँ प्राप्त हुँदैन। यो पदले विश्वासको महत्त्वलाई चाहिँ एक माध्यमको रूपमा जोड दिन्छ जसद्वारा विश्वासीहरूले धार्मिकताको आशाको प्रतीक्षा गर्छन्। हाम्रो धार्मिकता हाम्रा प्रभु येशू ख्रीष्टको मृत्यु, गाड्ने र पुनरुत्थान मार्फत मुक्ति पाएका सबैलाई अनुग्रहको सित्तैको उपहार हो। त्यसैले एक विश्वासी विश्वासद्वारा प्राप्त हुने धार्मिकताको आशालाई चाहिँ उसले त्याग्नु हुँदैन र आफ्नो शरीरमा भर पर्नु हुँदैन, किनकि कोही पनि विश्वासद्वारा धार्मिक, कोही पनि कामद्वारा चाहिँ धर्मी ठहरिन सक्दैन। न त काम चाहिँ विश्वासीको पवित्रताको आधार हो। तर जसले येशू ख्रीष्टमा विश्वास गर्छ ऊ चाहिँ धर्मी ठहरिन सक्छ। त्यसैले हामी ख्रीष्टमा विश्वास गरेर चाहिँ हामी चुपचाप चाहिँ हामी धैर्यताका साथ चाहिँ यो आशामा पर्खिबसेका छौँ कि परमेश्वरले हामीलाई एक दिन धर्मी ठहराउनु हुनेछ। एक दिन आउँदैछ जब प्रत्येक व्यक्तिको अन्तिम फैसला घोषणा गरिनेछ र ख्रीष्टमा भएकाहरूका धार्मिकतामा सिद्ध बनाइन्छ। र अहिले हामी निरन्तर रूपमा सिद्धतातिर बढिरहेका छौँ। अहिले पूर्ण सिद्ध हामी हुन सक्दैनौँ, तर त्यो दिन हाम्रा परमेश्वरले हामीलाई सिद्ध बनाउनुहुनेछ। जब अहिलेको समयमा हामी दिनदिनै दिनदिनै परमेश्वरमा बढ्दै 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 जान्छौँ भने हामी कति बढेका छौँ त्यो परमेश्वरले हेर्नुहुन्छ। अनि अन्त्यको दिनमा अनि जब हामी परमेश्वरमा जान्छौँ, परमेश्वरले देख्नुहुन्छ हामीले कति प्रयास गरेको छ। अनि परमेश्वरले भन्नुहुन्छ यसले यति धेरै प्रयास गरेको छ, यो थोरै सकेको छैन पूर्ण हुन भनेर परमेश्वरले हामीलाई पूर्ण रूपमा चाहिँ सिद्ध गर्नुहुन्छ। पूर्ण रूपमा चाहिँ परमेश्वरले हामीलाई धर्मी ठहराउनुहुनेछ। ख्रीष्टद्वारा हामीले परमेश्वरको अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। ख्रीष्टमा गरेको विश्वासद्वारा हामी धर्मी ठहरिनेछौँ र त्यो दिन हामीले परमेश्वरको धार्मिकता प्राप्त गर्नेछौँ, किनभने ख्रीष्टमा विश्वासद्वारा अधर्मी मानिसहरू पनि परमेश्वरमा धर्मी ठहरिनेछन्। जब कुनै मानिसको अपराध क्षमा हुन्छ तब त्यो मानिस परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छ। यो परमेश्वरको अनुग्रहबाट आउँछ। जब परमेश्वरले अनुग्रह गर्नुहुन्छ भने कुनै एउटा व्यक्तिले विश्वास गरेको छ भने त्यो व्यक्ति चाहिँ धर्मी ठहरिन्छ। येशू ख्रीष्टमा हुनेहरूलाई चाहिँ अब दण्डको आज्ञा छैन, किनभने त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने चाहिँ विश्वास हो। येशू ख्रीष्टमा भएकोलाई चाहिँ अब दण्डको आज्ञा छैन, किनभने जसले येशू ख्रीष्टमा विश्वास गर्छ भने परमेश्वरले अनुग्रह गर्नुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ धर्मी ठहराउनुहुन्छ। यदि व्यवस्थाको आज्ञा पालनद्वारा धार्मिकता प्राप्त हुने थियो भने विश्वास नै हुने थिएन। तर हामी हाम्रो प्रयासले होइन, तर ख्रीष्टको धार्मिकताले धर्मी ठहरिनेछौँ। उहाँले सम्पूर्ण व्यवस्था पुरा गर्नुभयो। येशू ख्रीष्टले सम्पूर्ण व्यवस्था पुरा गर्नुभयो। हामीले पाउनुपर्ने दण्ड उहाँले भोग्नुभयो। त्यसैले येशू ख्रीष्टमा गरेको विश्वासद्वारा हाम्रो दोष हटेको छ। त्यसैले हामी स्वतन्त्र भएका छौँ अनि हामी निरन्तर रूपमा पश्चाताप गर्दै पवित्रतामा बढ्दै बढ्दै जानुपर्छ।
अनि जसै हामी बढ्दै बढ्दै जान्छौँ, अन्त्यको दिनमा जब हामी परमेश्वरमा पुग्छौँ, परमेश्वरले हामीलाई पूर्ण धर्मी ठहराउनुहुनेछ। यो चाहिँ हाम्रो विश्वासद्वारा चाहिँ हो। अनि हामी यो आशा गर्दछौँ, ख्रीष्टमा राखेको विश्वासद्वारा चाहिँ हामी धार्मिकताको आशा चाहिँ गर्दछौँ। त्यसै गरी मेरो चौथो बुँदाले भन्दछ, प्रेम मार्फत विश्वासले काम गर्छ। यो चाहिँ 6 पदबाट लिएको छ। जब कुनै मानिस ख्रीष्टमा छ भने उसको खतना गरेको छ वा गरेको छैन भन्ने कुनै पनि कुराले त्यो कुरा चाहिँ सरकार राख्दैन। किनभने खतनाले कुनै पनि व्यक्तिलाई चाहिँ आत्मिक रूपमा चाहिँ बढ्नको निम्ति मद्दत गर्दैन। खतनाले कुनै पनि व्यक्तिलाई आत्मिक रूपमा बढ्नको लागि मद्दत गर्दैन र यो कुनै शक्ति पनि होइन। विश्वासी व्यवस्था पालन गरेर कहिले पनि ख्रीष्ट समान चाहिँ बढ्न सक्दैन, बरु प्रेमको माध्यमद्वारा काम गर्ने विश्वास चाहिँ विश्वासीलाई ख्रीष्टमा बढ्न मद्दत गर्दछ र जरुरी छ कि आफ्नो विश्वासलाई प्रेममा व्यक्त गर्नु। व्यवस्थाको उद्देश्य चाहिँ मानिसहरूलाई ख्रीष्टमा डोर्याउनको लागि एउटा शिक्षकको रूपमा चाहिँ काम गर्ने अर्थात् सेवा गर्नु। त्यसैले विश्वासीले परमेश्वरको आत्माद्वारा उहाँको वचन अनुसार हिँड्नुपर्छ र उहाँलाई आफ्नो जीवनमा फल फलाउनको निम्ति चाहिँ अनुमति दिनुपर्दछ। यदि एक विश्वासीले परमेश्वर आत्माद्वारा चलेको छ भने परमेश्वरले त्यस व्यक्तिमा फल फलाइरहनु भएको हुन्छ र त्यो व्यक्तिले शरीरको काम अनुसार चल्दैन तर आत्मा अनुसार चल्छ र उसले पवित्र आत्माको पहिलो फल फलाउँछ, त्यो चाहिँ हो प्रेम। जब उसले चाहिँ पवित्र आत्माले चाहिँ एउटा विश्वासीमा चाहिँ काम गर्नुभएको हुन्छ भने उसले चाहिँ त्यो पवित्र आत्माको फल फलाउँछ, त्यो चाहिँ प्रेम हो। उसले चाहिँ अरूलाई पनि प्रेम देखाउँछ। पावलको भनाइले विश्वास मात्र हामीलाई धर्मी ठहराउने चिज हो र यो विश्वासले प्रेम उत्पन्न गराउँछ भन्ने कुरा चाहिँ पावलले सङ्केत गर्छन्। विश्वास प्रेममा प्रकट हुन्छ। येशू ख्रीष्टमा गरेको विश्वास परमेश्वर र मानिसप्रतिको प्रेमबाट झल्किन्छ। जब एउटा व्यक्तिले परमेश्वरमा येशू ख्रीष्टमा विश्वास गर्छ भने उसले चाहिँ उसको विश्वास चाहिँ प्रेममा प्रकट हुन्छ। उसले परमेश्वरलाई प्रेम गर्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छ। विश्वासीलाई धर्मी ठहराउने शक्ति विश्वासले विश्वासीलाई ख्रीष्टमा बढ्न र उहाँ जस्तै हुन मद्दत गर्दछ। कारण विश्वासद्वारा ख्रीष्टमा हुने हरेकलाई परमेश्वरले स्वीकार गर्नुहुन्छ। विश्वासले जहिले पनि प्रेमलाई चाहिँ ऊर्जा गर्दछ। येशू ख्रीष्टले हामीलाई गर्नुभएको प्रेम मार्फत हामीले अरूलाई प्रेम देखाउनु चाहिँ एकदमै लाभदायक हुन्छ। उहाँको प्रेमको कारण र उहाँको आत्माले हामीमा प्रेम उत्पन्न गर्ने कारणले हामी एकअर्काको सेवा गर्न सक्दछौँ। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने उहाँको प्रेम चाहिँ परमेश्वरले हामीलाई हालिदिनुहुन्छ हाम्रो मनमा र हामी परमेश्वरको प्रेम र उहाँको आत्माले गर्दा चाहिँ हामी चाहिँ अरूलाई पनि प्रेम गर्न सक्छौँ, एकअर्काको हामी सेवा गर्न सक्छौँ। विश्वासीहरू आफ्नै शरीरमा एक प्रकारको प्रेम पुरा गर्ने चाहिँ क्षमता हुँदैन। आफ्नै शरीरमा चाहिँ आफ्नै इच्छाले चाहिँ प्रेम गर्न सक्दैन, तर परमेश्वरको पवित्र आत्माद्वारा त्यस चाहिँ हामी एकअर्कालाई प्रेम देखाउन सक्छौँ। त्यसरी प्रेमद्वारा काम गर्ने विश्वासले परमेश्वर र मानिसलाई प्रेम गर्न सक्दछौँ। आफ्ना प्रतिज्ञाहरू पुरा गर्नका लागि परमेश्वरमा भरोसा राख्दा परमेश्वरले आफ्नो सम्मानमा राख्दछ र जीवनको निशुल्क उपहार जित्छ। अनि त्यो विश्वासले प्रेम उत्पन्न गराउँछ। जब परमेश्वरले हामीभित्र कृपा देखाउने नयाँ हृदय हालिदिनुहुन्छ तब प्रेमले कार्य गर्दछ र जब त्यो प्रेमले कार्य गर्दछ भने हामी परमेश्वरलाई प्रेम गर्छौँ र आफ्नो छिमेकीलाई पनि आफूले जस्तै प्रेम गर्न थाल्छौँ। त्यसैले येशू ख्रीष्टमा खतना र बेखतनाको चाहिँ कुनै पनि मूल्य छैन, तर मूल्य यो कुराको छ भने त्यो चाहिँ हो परमेश्वरलाई विश्वास गर्दछौँ भने त्यो विश्वासद्वारा चाहिँ प्रेम चाहिँ उत्पन्न हुन्छ। अनि त्यो प्रेम चाहिँ हो परमेश्वरलाई गर्ने प्रेम र आफ्नो छिमेकीलाई आफूलाई जस्तै गर्ने प्रेम। आजको वचनको सन्देश चाहिँ हामीले के प्राप्त गरेका छौँ त भन्दा हामी व्यवस्था पालन गरेर आफ्नो काम र प्रयासद्वारा हामी धार्मिक ठहरिन सक्दैनौँ, तर येशू ख्रीष्टमा गरेको हामीले विश्वासद्वारा हामीले परमेश्वरको अनुग्रह प्राप्त गर्छौँ र हामी धार्मिक घोषित चाहिँ हुन्छौँ। अनि जब येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभएको छ, उहाँले चाहिँ व्यवस्था चाहिँ पुरा गर्नुभएको छ। उहाँले भन्नुभयो म व्यवस्था रद्द गर्न होइन तर पुरा गर्न आएँ। उहाँले चाहिँ व्यवस्था पूर्ण रूपमा चाहिँ पुरा गर्नुभएको छ। अनि जसै उहाँले व्यवस्था पुरा गर्नुभएको छ भने हामी चाहिँ स्वतन्त्र भएका छौँ। उहाँको स्वतन्त्रतामा हामीलाई स्वतन्त्र पार्नुभएको छ। त्यसैले हामी रोमी 12:2 भने जस्तै पुनः रूपान्तरित भएर पश्चाताप र रूपान्तरणको जीवन चाहिँ हामीले जिउनु पर्दछ। ख्रीष्टमा पुरा हृदयले विश्वास गरेर त्यो विश्वासले प्रकट गर्ने प्रेम मार्फत हामीले अरूको सेवा गर्न सक्दछौँ भन्ने कुरा आजको वचनले हामीलाई सन्देश दिँदछ। आज मैले हजुरहरूको माझमा चारवटा बुँदामा परमेश्वरको वचनलाई प्रस्तुत गरेको छु। पहिलो बुँदा रहेको छ ख्रीष्टमा विश्वास गर्नेहरू स्वतन्त्र हुन्छन्, यो चाहिँ 1 पदबाट लिएको थियो। त्यस्तै गरी व्यवस्थाको अधीनमा रहनेले ख्रीष्टको अनुग्रह गुमाउँछ, यो चाहिँ 2 देखि 4 पदसम्म रहेको थियो। त्यस्तै गरी तेस्रो बुँदामा विश्वासद्वारा धार्मिकताको आशा प्राप्त हुन्छ, यो चाहिँ 5 पदबाट लिएको थियो। त्यस्तै गरी प्रेम मार्फत विश्वासले काम गर्दछ, यो चाहिँ 6 पदबाट लिएको थियो। हुन्छ, परमेश्वरलाई धन्यवाद दिँदछु। हजुरहरूले परमेश्वरको वचन ध्यान दिएर सुनिदिनु भएको लागि सबैजनालाई धन्यवाद दिँदछु। हुन्छ, सबैजनालाई जयमसिह। आजको वचन म यति नै राख्नेछु। हुन्छ, आजको वचन सुनेर हजुरहरूलाई मैले बोल्दै गर्दा केही सुधार गर्नुपर्ने कुराहरू छ भने आवश्यक सल्लाह सुझावहरू पनि दिन नबिर्सनुहोला। हुन्छ, यति भन्दै आजको वचनलाई म यति नै राख्न चाहन्छु। हुन्छ, सबैजनालाई जयमसिह, धन्यवाद।